नमस्कार, कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, यस कार्यक्रममा हामी कोरोना महामारीले देशको अर्थतन्त्रमा परेको असरका बारेमा कुराकानी गर्दै आएका छौँ र पछिल्लो समय हामी विभिन्न जिल्लाको आर्थिक गतिविधिका बारेमा कुराकानी गरिरहेका छौँ। हिमाल, पहाड वा तराईका जिल्ला नै किन नहोस्, यो महामारीले सबै ठाउँमा उत्तिकै असर पारेको छ। सरकारले महामारीलाई फैलिन नदिन भन्दै लामो समयसम्म लकडाउन र निषेधाज्ञा जारी गर्दा आर्थिक गतिविधि ठप्प झैँ भएको छ। पछिल्लो समय निषेधाज्ञा खुकुलो त भएको छ, तर आर्थिक क्रियाकलापले भने गति लिन सकिरहेको छैन। आजको छलफलमा हामी बाजुरा र बागलुङ जिल्लाको आर्थिक गतिविधिका बारेमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ बाजुरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष देवबहादुर रोकाया र बागलुङ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष जयराम भारी। जयरामजी, अहिले यो चैत 11 देखि लकडाउन भयो, त्यसपछि हामी हेर्छौँ निषेधाज्ञा फेरि लागू गरियो, अहिले अलिकति सहज भएको छ, बजार खुला भएको छ। यो अहिले बागलुङ र आसपासको अवस्था चाहिँ कस्तो छ?
धन्यवाद रञ्जन झाज्यू। हाम्रो चाहिँ सरकारले चाहिँ विश्वभरि महामारी फैलिएको कोभिड-19 को अवस्थाको कारणले नेपालमा पनि बिस्तारै सङ्क्रमितहरू थपिँदै जाँदाखेरि बागलुङमा चाहिँ चौथो पटक चाहिँ चौथो सङ्क्रमित चाहिँ बागलुङमा चौथो र छैठौँ सङ्क्रमित चाहिँ बागलुङमा देखियो। त्यसले गर्दाखेरि नेपालमा चाहिँ लकडाउन पनि सरकारले सुरु गरेको अवस्था र बागलुङमै चाहिँ चौथो र छैठौँ पटक देखिँदाखेरि बागलुङको अवस्था अत्यन्तै भयावह अवस्था देखिएको थियो। अहिले जुन अवस्थामा हामी चाहिँ थुप्रै सङ्क्रमितहरू चाहिँ बढ्दै जाँदा पनि नेपालमै झन्डै झन्डै 1,40,000 सङ्क्रमित पुगिसकेको अवस्था छ र अहिले मान्छेहरू डराउन छोडिसकेको अवस्था छ, जनताहरू आम चाहिँ पब्लिकहरू डराउन छोडिसकेको अवस्था छ। र बागलुङको र अहिले आसपास म्याग्दी पर्वत मुस्ताङदेखिको अवस्था हेर्दाखेरि मुस्ताङ अत्यन्त पर्यटकीय जिल्ला, पर्वत म्याग्दी हुँदै बागलुङ पनि पर्यटकको हिसाबले अत्यन्त चाहिँ प्रख्यात जिल्ला। अहिले बजारहरू बिस्तारै खुलेको अवस्था छ। लकडाउन सरकारले चाहिँ बागलुङमा पनि अझै पनि निषेधाज्ञा जारी गरेको अवस्था छ र अहिले दसैँ सुरु भएको अवस्था छ र हाम्रो चाहिँ शक्तिपीठहरूलाई चाहिँ हाम्रो स्थानीय सरकार र स्थानीय प्रशासनले अहिले बन्द गरिरहेको अवस्था छ र बजार केही मात्रामा चाहिँ थोरै भए पनि अलिकति व्यवसायले चाहिँ राहत महसुस गरिरहेको अवस्था छ र पब्लिकहरू पनि बिस्तारै चाहिँ अलिकति बजारमा चाहिँ किनमेलको लागि आएको अवस्था छ अहिले।
जयरामजी, बागलुङमा त सुरुकै अवस्थामा यो कोरोना सङ्क्रमित देखिएका थिए, अहिले चाहिँ त्यहाँ के छ, सङ्क्रमणको अवस्था चाहिँ कस्तो छ?
सङ्क्रमणको अवस्था अहिले बागलुङमा झन्डै झन्डै हाम्रो 600 भन्दा बढी सङ्क्रमितहरू बागलुङ जिल्लामा चाहिँ पुगिसकेको अवस्था छ र कोही चाहिँ निको भएर अवस्था छ र 4 जनाको चाहिँ बागलुङमा हिजोको अवस्थासम्म 4 जनाको मृत्यु भएको अवस्था छ। र त्यसले गर्दा पनि बागलुङमा चाहिँ अहिले पब्लिकलाई चाहिँ अझ पनि हामी बाहिर निस्किन अत्यन्तै डरको अवस्था र पब्लिकहरू पनि त्यति खुल्याम चाहिँ बजारमा घुमिरहेको अवस्था छैन र व्यवसायहरू पनि अत्यन्तै सुरक्षित भएर हामी व्यापार गरौँ कि नगरौँ भन्ने पनि भयावह अवस्था छ र त्यही कारण अत्यन्तै सुरक्षित सरकारले जुन व्यवसाय गर्ने मापदण्डहरू चाहिँ सुरक्षाका मापदण्डहरू अप्नाएको छ, त्यो मापदण्डले सेनिटाइजरले नै पन्जा राख्ने र आफ्नो मास्क लगाएर चाहिँ व्यवसायहरू अत्यन्तै सुरक्षित भएर चाहिँ व्यवसाय गरिरहेको अवस्था छ र पब्लिकहरू पनि अहिले चाहिँ धेरै चेतना चाहिँ बढिसकेको छ र बिना मास्क चाहिँ पब्लिकहरू अहिले चाहिँ बजारमा देखिँदैन र अत्यन्तै सुरक्षित भएर चाहिँ व्यवसाय गरिरहेको अवस्था छ अहिले। र 4 जनाको चाहिँ मृत्यु भएको छ, झन्डै 600 जनाभन्दा बढी चाहिँ सङ्क्रमितहरू चाहिँ भइसकेको अवस्था छ।
देवकुमारजी, बाजुराको कुरा गर्दाखेरि सुदूरपश्चिमको जिल्ला, हिमाली जिल्ला अलिकति विकट नै मानिन्छ। के छ अहिले त्यहाँ अवस्था? यो खास गरी कोरोना, लकडाउन, निषेधाज्ञा यी सबैको अवस्था, यो पछिको अवस्था भनौँ न।
हामी जुन चैत 11 गतेदेखि लकडाउन हुँदै आएको अवस्था कोभिडका कारणले हुँदै आइराखेको अवस्था हो। अब त्योभन्दा पहिले सरल थियो। क्रमशः 11देखि अहिलेसम्म भन्दा पनि अब केही दिन त्यही 5-7 के अरे 3-4 महिनाको पिरियडमा अब एकदम भयावह थियो। त्यसलाई बिस्तारै बिस्तारै एक त हाम्रो इन्डियादेखि नजिक नजिक कैलाली कञ्चनपुर हुँदै अब यता डडेलधुरा डोटी असम हुँदै बाजुरामा आउने क्रम जारी नै थियो। विदेशबाट आउने पनि लहर बढिराखेको थियो। अब दर पनि त्यत्तिकै थियो होइन। र अब पछिल्लो आवरमा मान्छे मरेको अवस्था कम हो। एकजना बालिका अब समथिङ वरपर गएर कहीँ अब त्यो मृत्यु भएको बेग्लै कुरो हो। त कोभिडले साँच्चीकै त्यस्तो किसिमको भएन, मृत्युको दर चाहिँ त्यति भएन। त्यसैले यहाँ अब कतिपय दिनहरूमा हामीले बन्द पनि खेप्नु पर्यो, असहज पनि खेप्नु पर्यो। तर पनि सरकारसँग, नगरपालिकासँग, जिल्ला प्रशासनसँग हामीले समय समयमा त्यत्रो बेलामा पनि त्यत्रो अप्ठ्यारो बेलामा पनि कति बेला हामीले कति बेला पसल खोल्ने कति बेला नखोल्ने होइन, कुनै पनि दिनमा यो हार्डवेयर बाहेक र अन्य केही लुगा कपडाका अब त्यस्ता किसिमका पसलहरू बाहेक अरू दैनिक त्यही चैत्रमा पनि चैत्रकै 11 देखि पनि पछिल्लो उसमा प्रशासनसँग र नगरपालिकासँग कोही समन्वयमा हामीले दैनिक यापन जीवन त्यति असरै पर्ने खालको नभइकन सामान्य त रह्यो रह्यो नै। अब यहाँ अब त्योभन्दा पछिका दिनहरूमा अब हामीले करिब करिब सबै पसलहरू अब योजनाहरू सञ्चालन गरिने खालका कुराहरू भए र अब त्यो डर भए भन्ने खालका कुराहरू त अब कति हुन् कति हुन्, विश्वको समाचार सुन्ने बित्तिकै मान्छे त अब तर्सित हुनु र यहाँको जुन जनजीवन अस्तव्यस्त हुनु अस्वाभाविक होइन। यो देशभरि छ, विश्वभरि छ। अब यहाँ त अब दुर्गम जिल्ला, अब यो उसमा खानपानदेखि लिएर अन्य कुराहरूमा पनि अब यो यही हो, यही हिसाबले पनि अलिकति असहज नै भएको महसुस भइराखेको अवस्था हो।
अहिले सङ्क्रमणको अवस्था चाहिँ कस्तो छ यो बाजुराको कुरा गर्ने हो भने?
त्यसो अब के भन्ने, यसलाई कस्तो सहज भन्ने हो भने सहज पनि छ, असहज भन्ने हो भने असहज। हामी त करिब करिब साउन 25-26 गतेदेखि यो कोभिडभन्दा पनि बाढी पहिरो यातायात ठप्पै छ। अहिले पनि यातायात त्यति राम्रोसँग चलेको छैन, मान्छेले एक ठाउँबाट अर्को ठाउँमा त्यति सहज तरिकाले जान पाएको छैन, आफ्नो घरमा उसमा आफ्नो विकास निर्माण पनि त्यति गतिलोसँग चलेको छैन, यातायात चलेको छैन। त्यो भएर पनि अब यो कोभिडभन्दा पनि पछिको यो बाढी पछिल्लो त्यो त बाजुरा जिल्लाको बाढी पहिरोको विषयमा त तपाईँहरूले के भन्छ यहाँ तपाईँले आफूले पनि एक सामान्य टुक्री भन्ने के भन्छ प्रत्येक जिल्लामा राखेकै हुन्छ। अब त्यसले पनि अब कति मेसेज कति पठायो कति के गर्यो त्यो तपाईँलाई थाहै भयो।
बाजुरा जिल्लाको हामी खबर प्रसारण गरिरहेको छौँ।
अब सदरमुकाममा हामी साउन 26 गतेदेखि अहिलेसम्म हामी अवरुद्धमै छौँ। अब
सडक बाटो अवरुद्धको अवस्था हो।
अवरुद्धको अवस्था हो। बिचमा अब त्यो पुल पुलेसा जस्तै झुलुङ्गे पुलहरू 12-15वटा झुलुङ्गे पुलहरू गइराखेको अवस्था छ ठाउँ ठाउँमा। अब हामीले एउटा पक्की पुल गयो, एउटा बेली ब्रिज गयो के अरे हाम्रो बुढीगङ्गाको नदीमा। अब त्यसमा भएदेखि अब त्यो अहिले पनि जमिन एक दिन पानी पर्दा साथ जमिन भाँसिने उसमा हुन्छ। अब यहाँ भरियाद्वारा खच्चरद्वारा अब अहिले पछिल्लो हरमा अहिले ट्र्याक्टरद्वारा अझ वारिपारि तराउनको लागि त मान्छे भरिए लगाएर सामान वारपार गर्ने खालको वातावरण सिर्जना भइराखेको अवस्था हो। अब मान्छे त अब झन् अझ दुःखै छ, टाढै छ। अब डराउने कुरो त डरदेखि डरकै ठाउँमा छ र कोभिडदेखि त होइन। यहाँ अब जावतमै पनि अब अवरुद्ध छ भनेदेखि त अब त डर त डरकै ठाउँमा छ, त्यस्तो किसिमको।
जयरामजी, अब अहिलेको कुरा गर्दाखेरि यो चाडबाडको समय, अब नेपालीहरूको सबैभन्दा ठुलै चाडपर्व अहिलेको, यो अहिलेको अवस्थामा व्यापारीहरूमा कतिको उत्साह पाउनु भएको छ, खास गरिकन बागलुङका व्यापारीहरूको कुरा गर्ने भने, र सर्वसाधारणको मनस्थिति कस्तो पाउनु भएको छ अहिले?
अहिलेको अवस्था जुन कोभिड-19ले चाहिँ पब्लिकहरू अत्यन्त चाहिँ भयावह अवस्थामा रहेको अवस्था छ। व्यावसायिक अवस्था पनि त्यही छ। जुन अवस्थामा हिजोको दिनहरूमा चाहिँ हाम्रो व्यापार व्यवसायहरू फस्टाउने त्यही ढङ्गले अहिले सबैभन्दा चाहिँ नेपालहरूको महान चाड चाहिँ बढी विजयादशमीको अवसरमा जुन व्यापार हाम्रो चाहिँ अपेक्षा गरेको छौँ त्यसको चाहिँ अहिलेको अवस्थामा हेरेर 20% व्यापार पनि अहिले हाम्रो छैन। र अहिले चाहिँ जुन फेन्सी व्यवसाय, किनार व्यवसाय लगायतका थुप्रै चाहिँ हार्डवेयरका व्यवसाय जुन रूपमा चल्नुपर्ने त्यो अवस्था अहिले छैन। र चाहिँ पब्लिकहरू पनि त्यति खुलेआम मान्छेलाई चाहिँ हिजो जुन तल्लो श्रमिक वर्गदेखि लिएर जुन मध्यम खालका चाहिँ वर्गहरू छन् उहाँहरूलाई चाहिँ अझै पनि चाहिँ आर्थिक रूपमा चाहिँ अत्यन्तै सङ्कट छ। हिजो सरकारले चाहिँ भर्खरै मात्र बन्नु हुने बेला जुन राहतका कुराहरू ल्याएर भर्खरै चाहिँ तत्कालै राहतको कुराहरू ल्यायो, अहिले ती राहतका कुराहरू पनि हराएको अवस्था छ र दसैँ आएको अवस्था छ। मान्छेलाई चाहिँ साग टार्न सक्ने अवस्था छैन र व्यवसायहरू पनि त्यही ढङ्गले चाहिँ जुन रूपमा चाहिँ हिजोको अवस्थामा चाहिँ हिजो हामीले चाहिँ माल सामान चाहिँ ढुवानी चाहिँ बाहिरबाट ल्याउने र यहाँ त्यही ढङ्गले चाहिँ व्यवसाय गर्ने अवस्था थियो। अहिले त्यो अवस्था चाहिँ अत्यन्त चाहिँ न्यून रहेको छ र पब्लिकहरूमा पनि जुन चाडबाडको जुन हौसला हुनुपर्ने हो, जुन चाहिँ खुसियाली छाउनु पर्ने हो, त्यो अवस्था चाहिँ अहिले नरहेको अवस्था छ। र बागलुङ अवस्था गर्दा जस्तो बाजुराको कुरा अघि सरले गर्नुभयो त्यही ढङ्गले बागलुङमा पनि थुप्रै जुन पहाडी क्षेत्र चाहिँ बागलुङको अत्यन्तै पहाडी क्षेत्र जुन नेपालकै एकमात्र शिकार आरक्षण धर्मको शिकार आरक्षण भनेर हामीले भन्छौँ, त्यो क्षेत्रमा हाम्रो चाहिँ भदौ चाहिँ 28 गतेको 27 र 28 गतेको वर्षाले अत्यन्त ठुलो क्षति भएको छ। र त्यहाँ झन्डै झन्डै चाहिँ 35 घर पूर्ण रूपमा चाहिँ क्षति भयो, 22 घर पूर्ण रूपमा क्षति भएको छ, 35 जना चाहिँ बेपत्ता भएका छन्। झन्डै झन्डै पूर्ण रूपमा चाहिँ क्षति भएको चाहिँ 80-90 र आंशिक क्षति भएको गरेर झन्डै झन्डै 200 घरहरू चाहिँ विस्थापित भएको अवस्था छ। र बाढी पहिरो कोरोनाले भन्दा पनि अहिले बागलुङ जिल्लामा चाहिँ बाढी पहिरोले अत्यन्त ठुलो क्षति बनाएको, त्यही ढङ्गले निसीखोला त्यस्तै अवस्था, तमालको त्यस्तै अवस्था छ। आसपासका कुसमिश्रामा अस्ति घर चाहिँ 8-10 घर चाहिँ पूर्ण रूपमा क्षति भएर चाहिँ 8 जनाको चाहिँ मृत्यु भएको छ। यस्तो अवस्था भएको कारणले त्यही भएर जुन चाडबाडको हौसला आउनुपर्ने छ, हामीले जुन विजयाका चाहिँ गत सालहरूमा जुन हौसलाका साथ हामीले मनाउँथ्यौँ, अहिले चाहिँ अत्यन्त हामी चाहिँ हामीले दुःखका साथ मनाउनु पर्ने अवस्था छ। र व्यापारको अवस्था पनि त्यही ढङ्गले जुन हिजोको ढङ्गले चाहिँ हौसलाका साथ हामीले व्यापार गर्यौँ, अहिले डराएर भए पनि जुन रूपमा व्यापार हुनुपर्ने त्यो अत्यन्त कम र न्यून भएको अवस्था छ।
देवजी, यो बाजुराको कुरा गर्दाखेरि निश्चित रूपमा त्यहाँ साना तथा मझौला व्यवसायीहरू बढी होलान्, उनीहरूको चाहिँ अलिक अवस्था कस्तो छ?
अब यो ठ्याक्कै ठुला ठुलो उ त आयोजना त यहाँ छँदै थिएन होइन। अब साना कुराहरू गर्ने हो भने व्यवसायका कुराहरू भने ठ्याक्कै बागलुङकै हारा बागलुङ जस्तो जस्तै हो। अब यहाँ दुर्गमता भन्ने हो भने बागलुङ दुर्गम होला होइन। अब यहाँ व्यवसाय भन्ने हो भने 25% पनि पहिलेको अनुपातमा मान्छे पनि अहिले त्यस्तो देखिँदैनन्। व्यवसायमा त अब जिरै त भन्नु मिलेन होइन। अब व्यवसायका कुराहरू गर्ने हो भने एकदम निम्न उसमा झरिराखेको अवस्था छ। र अहिले त साँच्चीकै भन्ने हो भने अब यो काठमाडौँको मान्छे काठमाडौँमै छन्, नेपालगञ्जका मान्छे नेपालगञ्जको मान्छे धनगढी छन्, जो जहाँ छन्। पहिले जसरी यहाँ लाम लागेर बाजुरामा आउने, सरुगाममा आउने, गाउँघरमा आउने व्यवसायीहरूका पनि ढोका एकदम 24 घन्टा खुलाका खुलाई देख्थ्यौँ। अहिले हेर्दाखेरि अहिले करिब करिब त केही त अब केही मान्छेले त पसल पनि बन्द गरेर घरमै बसिराखेको अवस्था देखिन्छ। र व्यापार त अब झन् 25% भन्दा पनि गत विगतको अनुपातमा 20-25%मा पनि माथि नउल्किने अवस्थाको छ। यस्तो किसिमको अवस्था मैले भने जुन पहिले भने तपाईँसँग जुन हाम्रो यो कोभिड-19 कोभिडका कुराहरू गर्नुभन्दा पनि अहिले पछिल्लो साउनको बाढी पहिरोले भन्ने हो भने मान्छे कति मान्छे बेपत्ता भए, कति मान्छेका घर भए, कतिका पसल गए, कतिका सानावटा उद्योग गए, सानातिना उद्योगहरू पनि कागजका उद्योगहरू थिए, विभिन्न किसिमका उद्योगहरू 4-6वटा उद्योग उसमा थिए ठाउँमा। अब ती उद्योगै गइराखेको कागजको उद्योग भए। अब यी किसिमका कुराहरू त्यस्तो किसिमको भइराखेको अवस्था। अब मान्छेका घर त घर छाकबास, कसैले त छाकबास टार्नै गाह्रो छ। त्यो जुन नदी किनारको बस्ती जो थियो त्यो बस्ती वारिपारीका जो राम्रा अब खेत भन्ने ठाउँ थियो, अहिले ती ठाउँहरूमा खेत हुन् कि होइनन्, यो ठाउँमा साँच्चीकै झुलुङ्गे पुल थियो कि थिएन, यो ठाउँमा साँच्चीकै पक्की पुल गाडी हिँड्ने पुल थियो कि थिएन, त्यो ठाउँमा साँच्चीकै बेली ब्रिज हालेको ठाउँ हो कि होइन भन्ने खालको। बेली ब्रिज भनेदेखि त कति 52 मिटर लामो बेली ब्रिज बाजुरामा थियो। अब 52 मिटर लामो बेली ब्रिज अब त्यो अहिले त्यो ठाउँ त्यस्तै बगड पडिराखेको अवस्था छ।
जयरामजी, अब अहिले पछिल्लो अवस्था हामीले हेऱ्यौँ भने यहाँ दुईटा ठुल्ठुलो समस्या देखिएको छ। एउटा चाहिँ मानवीय स्वास्थ्य सम्बन्धी समस्या देखियो, कोरोना सङ्क्रमण बढेको बढै छ, र अर्कोतर्फ हेऱ्यो भने अर्थतन्त्रको हामीले कुरा गऱ्यौँ भने अर्थतन्त्र बिस्तारै धराशायी नै बन्दै गएको छ भन्दा हुन्छ। अब यो दुइटै समस्यालाई पार लगाउनको लागि यो सरकारले जुन चालेको कदमहरू छ, सरकारले जुन पहलहरू गरिरहेको छ, यो पहलहरू चाहिँ कतिको प्रभावकारी देख्नु भएको छ, खास गरी बागलुङ जिल्लाको बारेमा कुरा गर्दा?
अहिले चाहिँ जुन महामारी फैलिएको छ र त्यस्तै गरेर देशको अर्थतन्त्रको कुरा गर्दा अत्यन्तै वास्तवमा भन्नुपर्दा अहिले सरकारले चालेका कदमहरू जुन अवस्था छ त्यसले चाहिँ वास्तवमा भोलिको दिनहरूमा यही अवस्था रह्यो भने वास्तवमा देशले चाहिँ यो ठेक्न नसक्ने अवस्था छ। र बागलुङको कुरा गर्दै गर्दाखेरि जुन हामीले कोभिड-19को चाहिँ जुन जनताले पाउने उपचार अहिले बिस्तारै आएर सरकारले चाहिँ आफ्नो स्रोत र साधनले नभएका कारणले सङ्क्रमित आफैले चाहिँ उपचार गर्नु भनेर सरकारले हिजो अस्ति मात्र एउटा चाहिँ सन्देश जारी गरेको अवस्था छ। र त्यही ढङ्गले देशको अर्थतन्त्रको कुरा चाहिँ वास्तवमा लाग्छ देशमा स्रोत र साधनको कमी भएको कारणले सरकारले आफूले चाहिँ ठेक्न नसकेको कारणले यी कुराहरू चाहिँ जनताको माझमा एउटा सर्वसाधारण जनताले पनि एउटा PCR टेस्टदेखि लिएर भोलि आइसोलेसन गर्ने कुरा, आफू चाहिँ क्वारेन्टाइनमा बस्ने कुरा एउटा नर्मल जनताले चाहिँ नसक्ने अवस्था हो र चाहिँ मध्यम वर्ग र चाहिँ ठुला ठुला चाहिँ व्यवसायहरू र ठुल्ठुला धनाढ्य व्यक्तिहरूले सक्ने कुरा हो। तर सामान्य जनतालाई हेर्ने कुरा सरकारले ती कुराहरू चाहिँ गर्नु जरुरी थिएन। तर अर्थतन्त्रको कुरा गर्दा अहिले सरकारले ल्याएको कदमहरू जुन चाहिँ आर्थिक स्रोतको कुराहरूलाई ल्याएर चाहिँ स्थानीय स्तरमा चाहिँ गर्ने चाहिँ कामहरू अहिले एकदमै चाहिँ न्यून अवस्थामा छ। र जुन अहिले बागलुङकै अवस्था कुरा गर्ने भोलि चाहिँ अहिले कोभिड-19 बागलुङमा यति धेरै बढिरहेको अवस्था छ कि हस्पिटल पुरै भरिसकेको अवस्था छ र हस्पिटलमा नभएर क्याम्पसलाई चाहिँ आइसोलेसन बनाएको छ, धौलागिरी बहुमुखी क्याम्पस त्यहाँ पनि भरिसकेको अवस्था छ। र बागलुङ नगरपालिकाको चाहिँ पुरानो भवन जुन चाहिँ धौलागिरी रातमाटा भन्ने स्थानमा छ त्यहाँ पनि चाहिँ बिरामीहरू भरिसकेको अवस्था छ र अहिले नयाँ सङ्क्रमितहरू आफै होम आइसोलेसनमा बसिसकेको अवस्था छ। र सङ्क्रमित भएका चाहिँ भोलि चाहिँ सङ्क्रमित नै भएर चाहिँ धेरै नै चाहिँ पीडा भयो भने बिरामीलाई ल्याएर हस्पिटलमा राख्ने अवस्था छैन। बागलुङको अवस्था भन्यो भने अस्ति भर्खरै मात्र चाहिँ केही पहलमा चाहिँ यहाँका चाहिँ हाम्रो सभासदहरू र धौलागिरी जिल्ला अस्पतालको अध्यक्षज्यूको चाहिँ पहलमा 3वटा मात्रै आइसियु छ र यहाँ चाहिँ सङ्क्रमित र धेरै च्यापे बिरामीलाई धेरै नै चाहिँ समस्या भयो भने चाहिँ उपचार गर्ने कुनै प्रावधान छैन। यस्तो अवस्था चाहिँ अहिले चाहिँ महामारीले बनाएको छ र यही आधारमा चाहिँ भोलिका दिनहरूमा चाहिँ यही ढङ्गले बढ्दै गयो भने देशले चाहिँ ठेक्न सक्ने कि नसक्ने, देश सरकारको चाहिँ स्रोत साधनले चाहिँ यसलाई चाहिँ भ्याउन कि नभ्याउने र भोलि जनताले कुन अवस्था पुग्ने भन्ने कुरा चाहिँ अत्यन्तै महामारी हुने चाहिँ डर चाहिँ यहाँ रहेको छ। यही अवस्था चाहिँ नेपालकै रहेको छ र अहिले काठमाडौँ पनि त्यही ढङ्गले चाहिँ सङ्क्रमणहरू बढिरहेको अवस्था छ र बागलुङमा पनि अहिले चाहिँ पुरै चाहिँ पब्लिकमा नै चाहिँ सङ्क्रमणहरू देखिएर अत्यन्त भयावह अवस्था छ। त्यही ढङ्गले चाहिँ स्रोत प्रसाधनहरू देशको अर्थतन्त्रको अवस्थाले यसलाई चाहिँ ठेक्छ कि ठेक्दैन र जुन अहिले सरकारले चाहिँ स्रोत साधनलाई परिचालन कसरी गर्ने भन्ने कुरा चाहिँ खासै चाहिँ यो चाहिँ महामारीले चाहिँ त्यति राम्रो प्याकेज आएको चाहिँ अवस्था छैन।
यो त हामी मानवीय स्वास्थ्यको बारेमा अहिले कुरो गऱ्यौँ, अर्थतन्त्रको बारेमा कुरो गर्थ्यौँ। अर्थतन्त्रलाई उकास्नको लागि जुन सरकारले पहलहरू गर्यो त्यो पहललाई चाहिँ कसरी लिनुभएको छ?
त्यो सरकारले गरेको पहलहरूले अर्थतन्त्रलाई चाहिँ हामीले कसरी उकास्ने भन्ने सवालमा चाहिँ जुन सरकारले ल्याएका नीतिहरू छन् त्यो कार्यक्रमहरू चाहिँ अहिले चाहिँ वास्तवमा त्यो भनेको खालि उद्यमी व्यवसायहरूलाई कसरी चाहिँ कर र राजस्वलाई चाहिँ मात्र चाहिँ जोडेर चाहिँ अहिले देशको स्रोतलाई त्यसले मात्र धान्ने कि नधान्ने, उद्यमी व्यवसायले त्यसले मात्र चाहिँ तिर्न सक्ने कि नसक्ने, अहिले चाहिँ सम्पूर्ण चाहिँ उद्योग र व्यवसाय अत्यन्तै यही कारणले, यही कोभिड-19कै कारणले चाहिँ अत्यन्तै चाहिँ दयनीय अवस्था पुगेको छ। धेरै चाहिँ उद्योगहरू त्यति राम्रोसँग सञ्चालन भएको अवस्था छैन, व्यापार व्यवसाय अत्यन्तै न्यून भइसकेको अवस्था छ, जुन रोजगारीका कुराहरू चाहिँ बिस्तारै चाहिँ गुम्दै गइरहेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ सरकारले गरेको चाहिँ वैदेशिक अनुदानहरू चाहिँ त्यही ढङ्गले आएको अवस्था छैन। भोलि सरकारले जुन अर्थतन्त्र छ त्यसले गर्दाखेरि जुन ल्याउन त सरकारले चाहिँ ल्याउँछ बजेटहरू, तर त्यो पूर्ण रूपमा त्यसलाई चाहिँ कार्यान्वयन भएको अवस्था छैन। त्यही ढङ्गले स्थानीय सरकारको अवस्था पनि त्यही छ भने यसले जुन सरकारले ल्याएका चाहिँ अर्थतन्त्रका नीतिहरू यसले मात्र चाहिँ वास्तवमा मलाई लाग्छ त्यसले चाहिँ ठेक्छ जस्तो लाग्दैन मलाई।
कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभावमा यहाँहरूलाई पुनः स्वागत छ। देवजी, वास्तवमा यो समस्या यदि हामीले हेऱ्यौँ भने सरकारले गरेको पहललाई चाहिँ कसरी लिनुहुन्छ? के सरकार चुकेकै हो त यसपालि?
यसका विषयमा म धेरै के कुरा गरौँ, सरकार चुकेको भन्नुभन्दा पनि वास्तवमा साँच्चीकै सरकारले गर्नुपर्ने कुराहरू के हो भन्नुहुन्छ भने जुन विदेशबाट मान्छे आए, इन्डियाबाट आए, अब यहाँ विकासका नाममा चाहे कृषिका नाममा एकैचोटि अब कृषिका कामहरू गर्दाखेरि पनि कम्तीमा पनि 6 महिना त लाग्छ नि। त यिनलाई बाली पाक्दा, बाली भित्र्याउँदा, लगाउँदा भित्र्याउँदा 6 महिना लाग्छ। अन्य आयोजना गर्दा पनि त्यही तरिकाले हुन्छ। त यस्ता किसिमले सरकारले कम्तीमा पनि साझा तरिकाले चाहे उद्योग क्षेत्रमा किन्नुहोस्, चाहे कृषि क्षेत्रमा किन्नुहोस्, चाहे पशुपालन क्षेत्रमा किन्नुहोस्, कहाँ कसरी हुन सक्ने अलिकति राम्रो तरिकाले होमवर्क गरेर भिजिट गरेर ती ठाउँहरूलाई सरकारले साझा तरिकाले यो काम गरिदिएको भयो भनेदेखि करिब करिब कुन ठाउँमा के सुहाउने, तराईतिर तराईमा के सुहाउने, पहाडमा के सुहाउने, हिमालमा के सुहाउने भन्ने खालका कुराहरू छन् कि मेरो मान्छेको तेरो मान्छेको आफ्नो यी प्रदेशहरूले जुन भागबन्डा गरे, प्रदेशहरूमा पनि जुन सङ्घले गर्ने काम र प्रदेशले गर्ने काम, यो विकास निर्माणमा गाउँपालिका र नगरपालिकाले गर्ने, स्थानीय स्तरले गर्ने काम, यी तीन तहले गर्ने काम के कस्ता किसिमले गरेका छन् भन्ने कुराहरू साँच्चीकै भन्ने हो भने त राम्रोसँग यिनीहरूले एकले अर्कासँग समन्वय नगरेको अवस्था हो कि जस्तै समन्वय गरेन भने यो माथि सरकारले हामी सङ्घबाट हामी जे जस्ता किसिमको छुट्यायौँ, प्रदेशले अर्को किसिमले गर्यो, त्यही खिचडी हुने, गोलमाल हुने खालको वातावरण सिर्जना भइराखेको अवस्था छ।
भनेपछि यो तीन तहको सरकार जुन अहिले छ, प्रदेश सरकार, के अरे स्थानीय सरकार र सङ्घीय सरकार भनौँ, यो के यसको बिचमा कुनै तारतम्य नै छैन, सम्बन्ध नै छैन, समन्वय नै हुन सकेका छैन भन्नुभएको?
हो, एकदम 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 यसमा त दुई मात्रै छैन। सङ्घले के अरे प्रदेशले गरेका काममा सङ्घले थपेको छ, सङ्घले गरेका काममा गाउँपालिका स्थानीय तहले स्थानीय तहले बनाएको काम बिगाडिकन सङ्घले हाल्ने खालको काम गर्नु आफ्ना मान्छेलाई व्यक्ति व्यक्ति विशेषमा गएको छ। साझा तरिकाले कुनै पनि देशभरि यस्तै होला, साझा तरिकाले जाने खालको वातावरण सिर्जना जहाँसम्म हुँदैन विकास निर्माणमा त्यहाँसम्म त्यहाँ तबसम्म यहाँको विकास गर्नका लागि सरकारले गर्दै गरेको छैन भन्न खोजे होइन, तर यसलाई तौल तरिका मिलाउन सकिया होइन कि यसलाई तौल तरिका मिलाउन प्रदेश र प्रदेश सङ्घ र स्थानीय तह एक ठाउँ नबसिएको अवस्था हो कि एक ठाउँ बसाल्नुपर्ने कसले हो त, छुट्टै छुट्टै तरिकाले त्यो काम भयो कि भन्ने कुराहरूमा अलिकति हाम्रो चित्त दुखायो। तर कुनै पनि योजना बनाउँदा योजना कार्यान्वयन गर्दा तर साझा तरिकाले गयो भनेदेखि तब राम्रो हुन्थ्यो कि कुन ठाउँमा कुन कसलाई कस्तो किसिमको योजना दिने भन्ने खालको। अब यहाँ त अब भोलि भोलि हेर्नु होला त साँच्चीकै साना व्यवसाय गर्ने मान्छे त एकतिर कोलेनिकामा, एकतिर ओडामा, एकतिर घरेलुमा, एकतिर आन्तरिक राजस्व कार्यालयमा, यी कति कति ठाउँमा राजस्व तिर्ने त्यो मान्छेले त्यही एकै प्रकृतिको हो। नगरपालिकामा अब त्यो कति कति ठाउँमा राजस्व 5-7 एकै प्रकृतिको यो योजनालाई एकै प्रकृतिको कामलाई 5 ठाउँ कि 4 ठाउँ राजस्व तिर्नुपर्ने कन्डिसन आयो भनेदेखि ती मान्छे माथि लाग्ला कि यो साना, जस्तै तपाईँले दुर्गम ठाउँ पनि कतिको हेर्नुभयो, दुर्गम ठाउँका आयोजना पनि कतिको हेर्नुभयो, दुर्गम ठाउँका व्यवसायहरूलाई पनि कतिको चिन्नु भएको छ। तर मैले करिब करिब ठुलादेखि सानासम्म व्यवसायले पनि चिन्छु अहिले हल्को हल्को। अब यी व्यवसाय ठुला व्यवसायलाई पनि त्यही दुःख हो। अब यी आउने मर्का त्यो 5 ठाउँ तिर्ने जो सानो व्यवसायले तिर्छ त्यो कर लाग्ने सामान्य पब्लिकलाई हो, त्यो उसले आफूले त त्यो उसमा हुँदैन, त्यो व्यवसाय आफैले तिर्दैन, त्यो तल पब्लिकलाई जाने चिज हो। अब त्यसलाई पब्लिकलाई माथि उठाउने खालको कार्यक्रम अहिलेसम्म बने जस्तो लाग्दैन।
जयरामजी, के गर्नु पर्थ्यो त सरकारले वास्तवमा यो अर्थतन्त्रलाई उकास्नको लागि र मानवीय स्वास्थ्यलाई पनि जोखिममा नपरोस् या यो सङ्क्रमणलाई अलिकति नियन्त्रण गर्नको लागि सरकारले गर्नु के पर्थ्यो त?
सरकारले जुन अहिले चाहिँ तीन तहको केन्द्र, सङ्घ र प्रदेशका सरकारहरू छन्, अहिले तिनवटा सरकारमै आफै एक आपसमा चाहिँ त्यति समन्वय भएको अवस्था छैन। र केन्द्र सरकारले अहिले भर्खरै मात्र चाहिँ कोभिड-19को उपचारहरू चाहिँ हामी चाहिँ गर्न नसक्ने भन्ने ढङ्गको जुन सन्देश दिएको छ, त्यही ढङ्गले हाम्रो अहिले गण्डकी प्रदेश सरकारले चाहिँ गण्डकी प्रदेशका चाहिँ सङ्क्रमितहरूको उपचार म गर्छु भन्ने ढङ्गले चाहिँ अहिले हाम्रो मुख्यमन्त्रीजी बोल्नु भएको छ, त्यसको लागि चाहिँ स्वागत योग्य छ। केन्द्र सरकारले
सङ्घले चाहिँ म गर्न सक्दिनँ भन्दैछ, तर प्रदेश सरकारले म गर्न सक्छु भनेर भन्दैछ।
त्यसको लागि हाम्रो गण्डकी प्रदेशको जनताको लागि अत्यन्त खुसीको कुरा भएको छ। त्यस्तै ढङ्गले हाम्रो स्थानीय सरकारले पनि जुन कदमहरू चाल्नुपर्ने चाहिँ जति लाग्नुपर्ने त्यति लाग्न सकेको अवस्था छैन। र त्यही ढङ्गले चाहिँ जुन अहिले अर्थतन्त्रको कुराहरू छ, जुन स्थानीय रोजगारीका कुराहरू अहिले सङ्क्रमण यही ढङ्गले फैलियो भने हाम्रो देशको अवस्था कहाँ पुग्ने हो, के हुने हो भन्ने ढङ्गले हामीले सोच्न नसक्ने चाहिँ अत्यन्त भयावह अवस्था छ।
जस्तै यो सुरक्षा मापदण्ड, स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड अपनाएर यो पर्यटनका कुराहरूलाई सहज बनाउन सकिन्छ कि सकिँदैन, के छ? यदि हामी बागलुङकै कुरा गऱ्यौँ, किन बागलुङ पनि एउटा अलिकति पर्यटकीसँग कतै न कतै जोडिएको जिल्ला हो।
सुरक्षा मापदण्ड चाहिँ अपनाएर चाहिँ जस्तो चाहिँ ट्रान्सपोर्टेसनमा जस्तो यातायात क्षेत्रमै चाहिँ बस्ने ड्राइभरलाई चाहिँ कुन सुरक्षाको हिसाबले चाहिँ पर्यटकहरूलाई लग्ने भन्ने कुराहरूको थोरै चाहिँ उनीहरूलाई चाहिँ केही चाहिँ सुरक्षा मापदण्डहरू अपनाएर एउटा ड्राइभरले चाहिँ एउटा पर्यटकहरूलाई चाहिँ गन्तव्य पुर्याउन कस्तो कस्तो सुरक्षा मापदण्ड अपनाउने भन्ने ढङ्गले ती कुराहरूको स्कुलिङ गरेर हामीले चलायो भने वास्तवमा होटलमै चाहिँ एउटा चाहिँ पर्यटकहरूलाई राख्दाखेरि कस्तो सुरक्षा मापदण्ड अपनाएर चाहिँ उहाँहरूलाई राख्ने र भन्ने ढङ्गले एउटा सुरक्षा मापदण्ड अपनाएर एउटा चाहिँ कोभिडलाई चाहिँ प्रभाव नपर्ने हिसाबले वास्तवमा चाहिँ हामीले पर्यटन क्षेत्रलाई अगाडि बढाउनु अत्यन्तै जरुरी छ। एउटा पर्यटन क्षेत्र चल्दाखेरि एउटा स्थानीय सरकारदेखि स्थानीय क्षेत्रदेखि देशसँग नै प्रभाव पर्ने हुन्छ। देशको चाहिँ मुख्य मेरुदण्ड भनेको नै अहिले हाम्रो चाहिँ पर्यटन क्षेत्र रहेको अवस्था छ।
आर्थिक रूप चाहिँ चलायमानको लागि, आर्थिक स्रोतको लागि। त्यो हिसाबले चाहिँ यी कुराहरूलाई चाहिँ वास्तवमा चाहिँ सरकारले केही कुराहरू निजी क्षेत्रसँग, अब त्यो चाहिँ हाम्रो चाहिँ निजी क्षेत्रको एउटा चाहिँ छातासँग नेपाल उद्योग वाणिज्य महासङ्घ छ, त्यही ढङ्गले थुप्रै विज्ञहरू छन्। यसलाई चाहिँ सञ्चालन गर्नलाई कस्तो किसिमको मापदण्ड अपनाउँदा ठिक हुन्छ त भन्ने ढङ्गले सोचेर हामीले चाहिँ यी कुराहरूलाई अगाडि बढायो भने पक्कै पनि देशले चाहिँ देशको अर्थतन्त्र र चाहिँ चलायमान बनाउनको लागि यसले छुट्टै महत्त्वपूर्ण भूमिका चाहिँ यसले खेल्छ।
देवजी, अब जस्तै अहिलेको अवस्थाको हामी यदि कुरा गर्ने हो भने एकातर्फ सङ्क्रमण पनि बढेको बढे नै छ र अर्कोतर्फ अर्थतन्त्र एकदमै के अरे धराशायी हुँदै गइरहेको छ। अनि के गर्ने अब अगाडि चाहिँ कसरी बढ्ने, यसरी नै बन्द निषेधाज्ञा सबै बन्द गरेर राख्ने के गर्ने, अब के गर्न सकिन्छ?
जुन मैले पहिले पनि भने, अहिले जुन बागलुङको साथीले पनि भन्नुभयो, अध्यक्षले पनि भन्नुभयो, यस्ता कुराहरूका लागि के हुनुपर्छ भने कम्तीमा पनि समन्वयात्मक भूमिका हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ र निजी क्षेत्र, अब यी सरकारसँग बसेर अहिले यी कुराहरूमा हामीले साँच्चीकै अगाडि बढिदिएको खण्डमा भोलि ठाउँ ठाउँका पर्यटकीय क्षेत्रहरूलाई पनि मध्यनजर गर्दै अब यो अधुरा रहेका योजनाहरूलाई पनि मध्यनजर, अब यहाँ धेरै जस्ता अधुरा योजनाहरू छन्। अब यहाँ कतिपय कुराहरू नबनेका चिजहरू अब यो पुराना ढङ्गले पुराना शैलीले योजना बनाउन लाग्न खोज्नु भएको छ। अहिले त वास्तवमा एकचोटि काठमाडौँबाट चिठी आउँदा 3 महिना लाग्छ बाजुरामा, कम्तीमा पनि 1.5 महिना 2 महिना लाग्छ। अहिले हामी प्रत्यक्ष प्रत्यक्ष बोलिरहेका छौँ। अब यो कुराहरू छ, यो कुरा तपाईँ हामीले थाहा पाएको छ। अहिले त्यो पुरानै ढर्राको यो जुन निर्माण कम्पनीले गरिराखेका काम छ नेपाल सरकारले त कम्तीमा पनि नेपाल सरकारले कहाँ हो त? नेपाल सरकार म चुकेको यसमा नै हो भन्छु कि अथवा 35 दिने सूचना हिजो गर्थ्यौँ त अहिले पनि त्यही 35 दिने सूचना कुनै पनि निर्माण गर्नका लागि 35 दिने सूचना गरिकन एक सानो सामान्य आयोजनालाई मान्छे पर मरन्न, मान्छे भोकले उता उन्न का के होला का के होला, 35 दिने सूचना अझै पनि अब उही पुरानो धर्रा गर्न थाल्यो भनेदेखि कहीँ नेपालको विकास होला कि त? त अर्को कुरा आफ्नो मान्छे तानिकन चाहे प्रदेशका किन्नुहुन् चाहे केन्द्रका किन्नुहुन्, अब यहाँ त्यस्तो यस्तो किसिमको अवस्था छ। तर यो अवस्थालाई साँच्चीकै एक ठाउँ आएर साँच्चै यो कोभिडलाई अलि अन्त्य गर्नका लागि र बाढी पहिरोलाई पनि अन्त्य गर्नका लागि देश जस्तो यो हाम्रो नेपालमा जुनसुकै ठाउँमा पनि भएका ठाउँहरूलाई अलिकति अलिकति सामान्यतया तुल्याउनका लागि त कम्तीमा पनि एक ठाउँ त उभिनुपर्छ पर्छ नि। तब त्यो भयो भनेदेखि सही होला, देशमाथि उठ्ला। भोलि काठमाडौँ माथि उठेर भएन, एकजना व्यक्ति मात्र माथि उठेर भएन, तर समग्र सबै जिल्लाका मान्छे साना ठुला के कस्ता किन्नु ती माथि उठ्ने खालको काम भयो भनेदेखि र समग्र देशमा त्यही किसिमको विकास भयो भने, जस्तै बाजुराका भोलि उदाहरणका लागि काठमाडौँका गरिब त काठमाडौँ समाधान होला भने बाजुरा गरिब कहाँ जाने हुन् त? बाजुराका सोझा इन्डियाबाट आएका, विदेशबाट जुन हिजो विदेश रेमिटेन्सहरू के भन्छ आय आर्जन हुने खालको कुराहरू थियो, कुनै पनि थोरै मान्छे बाहिर विभिन्न देशमा पनि गएर पालिएको कन्डिसनमा थियो। अहिले आएर ल विभिन्न ठाउँमा अब त्यस्तो विभिन्न देशको कन्डिसन त्यस्तो देख्दाखेरि अब हाम्रो बाजुराका मान्छे बाजुरामा मात्र आएर त्यो सही किसिमको योजना हामीले बनाउन सकेन भने, सही किसिमले हामीले त्यो मान्छेलाई परिचालन गर्न सकेनौँ भने अब यो त के हुन्छ भने त्यही तरिकाले त्यही तरिकाले यहाँ विभिन्न किसिमका अप्ठ्यारा हुन सक्छन् होइन। अब त्यही अब त्यसलाई मध्यनजर राख्दै अगाडि बढ्यो भनेदेखि अब यो जुनसुकै अब यो के भन्छ चाहे उपचार गर्ने कुरा किन हुन्, चाहे अहिलेका नयाँ विकास गर्ने कुरा किन हुन्, यी कुराहरू साझा तरिकाले हामीले गयौँ भनेदेखि पक्कै पनि चाहे पर्यटकीय क्षेत्र हो किन होस्, चाहे साना उद्योग किन हुन्, यी कुराहरूमा सबै कुराहरूमा अलिकति जस्तै उपचारका कुराहरू कसैले सक्ने कसैले नसक्ने हुन्छ।
जयरामजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अहिलेको अवस्थामा यो उद्योगी व्यवसायीहरूले के अपेक्षा गरेका छन् सरकारसँग, सरकारले के गरिदियोस्?
अहिलेको अवस्थामा चाहिँ जुन उद्यमी व्यवसायहरू चाहिँ अत्यन्त निराशजनक अवस्थामा पुगेको अवस्था छ र यसलाई चाहिँ जुन हिजोको अवस्थामा चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्नको लागि सरकारले व्यवसायहरूलाई दिने राहतका कुराहरू वास्तवमा चाहिँ सबै व्यवसाय त्यही ढङ्गले जुन अहिले ब्याङ्कले चाहिँ गरेको चाहिँ व्यवहार वास्तवमा चाहिँ अहिले जुन धराशयी अवस्थामा चाहिँ व्यवसायहरू रहेको छ, ब्याङ्कले चाहिँ फेरि त्यही ढङ्गले चाहिँ व्यवसायहरूलाई चाहिँ जुन यातायात क्षेत्र लगायतका चाहिँ सानातिना उद्योग धन्दामा लागेका व्यवसायहरूलाई चाहिँ ऋण असुली र चाहिँ ब्याज तिर्दा उसको कुरामा चाहिँ अत्यन्तै लागिरहेको अवस्था छ। ती कुराहरूलाई पनि सरकारले एउटा नीति बनाएर भोलि सरकारले एउटा सर्वसुलभ ढङ्गले चाहिँ एउटा प्याकेजकै रूपमा चाहिँ कस्तो किसिमका कर्जाहरू उपलब्ध गराउने र चाहिँ देशको उद्योग व्यवसाय चाहिँ फस्टाउनको लागि कस्तो किसिमका नीति कार्यक्रमहरू ल्याउने, कर र राजस्वको नीतिहरू कस्तो ल्याउने भन्ने ढङ्गले एउटा चाहिँ प्याकेज ल्याउनु चाहिँ सरकारले अत्यन्तै जरुरी छ। वास्तवमा अहिले धेरै जस्तो व्यवसायहरू चाहिँ होटल व्यवसाय कुरा गर्ने भने एउटा पर्यटकीय क्षेत्र चाहिँ ठुल्ठुला पर्यटकीय क्षेत्रमा थुप्रै होटल व्यवसायहरू बन्द भइसकेको अवस्था छ। थुप्रै यातायात क्षेत्रका व्यवसायहरूले चाहिँ आफ्नो यातायात चाहिँ साधनहरू चाहिँ ब्याङ्कलाई बुझाउने अवस्था छ। त्यस्तो अवस्था सिर्जना नहोस् भन्ने ढङ्गले चाहिँ सरकारले एउटा प्याकेज रूपमा चाहिँ व्यवसायलाई एउटा राहत आउने कार्यक्रम चाहिँ ल्याउनु अत्यन्तै जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि चाहिँ हिजोको अवस्थामा चाहिँ यो कोभिड-19 कुन अवस्थासम्म पुग्ने हो र कुन चाहिँ अवस्था पुर्याउने हो देशलाई अझै पनि थाहा छैन र यसको यही ढङ्गले चाहिँ महामारी फैलियो भने चाहिँ देशको अवस्था नै के हुने भन्ने हामीले अझै आकलन गर्न सक्ने अवस्था छैन। यो चाहिँ परिस्थिति सहज भयो भने पक्कै पनि कोभिड-19 को अवस्था चाहिँ बिस्तारै चाहिँ कम हुँदै गयो भने चाहिँ हाम्रो उद्यम व्यवसायहरूले चाहिँ ल्याउने प्याकेजका चाहिँ सरकारले ल्याउने नीति कार्यक्रमहरू चाहिँ नीति आउँछ तर कार्यान्वयन हुन सक्दैन, अघि पनि भनिसकेँ मैले यो। तर कार्यान्वयन हुने ढङ्गले चाहिँ जुन नीति ल्याएर सरकारले चाहिँ व्यवसायहरूलाई एउटा राहत ल्याउने चाहिँ सहज ढङ्गले चाहिँ व्यवसाय उद्योगहरू सञ्चालन गर्ने चाहिँ वातावरण बनाउनु अत्यन्तै जरुरी छ।
तर जयरामजी, यो राष्ट्र ब्याङ्कले त केही सहुलियतका प्याकेजहरू ल्याइसकेको होइन र?
सहुलियतको प्याकेज ल्याए पनि तर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन पक्कै पनि भएको छैन। जस्तो राष्ट्र ब्याङ्कले ल्याएका सहुलियतको प्याकेजहरू चाहिँ न्यून किसिमका ब्याजका कुराहरू, महिला उद्यमीहरूले दिने चाहिँ कर्जाको कुराहरू ल्याएको छ, तर त्यसलाई चाहिँ त्यही ढङ्गले फेरि ब्याङ्कले चाहिँ जुन प्याकेज ल्याएको छ तर त्यसलाई चाहिँ ब्याङ्कले फेरि कार्यान्वयन गरिदिन्न। त्यसले गर्दाखेरि अत्यन्त अवस्था चाहिँ गाह्रो छ। एउटा चाहिँ नीति ल्याउँछ तर त्यसलाई सही ढङ्गले कार्यान्वयन हुन सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ ल्याएको नीतिहरूलाई चाहिँ कार्यान्वयन गरे पनि काफी हुन्छ।
देवजी, हामी कार्यक्रमको एकदम अन्तिममा छौँ। अब यो अर्थतन्त्र जुन ठप्प रहेको जुन अर्थतन्त्र छ, यो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
अर्थतन्त्रलाई अलिकति मजबुत बनाउनका लागि सबै नागरिकलाई सचेत गराइकन सबै ठाउँको माटो सुहाउँदो, ठाउँ सुहाउँदो, त्यो साना उद्योगलाई पनि, कस्ता उद्योगीहरूलाई पनि अलिकति व्यवसाय बनाउने खालको हामीले, र मैले त अघि पनि भने कि हामी तपाईँ सबै चुकेका छौँ कि कुनै कुनै ठाउँमा भन्ने कुरा म नेतालाई मात्र दोष नदिइकन, तर हामी पनि चुकेका छौँ कि प्रत्येक प्रत्येक नागरिक, नेपाली नागरिक कहीँ चुकेका छौँ कि कहीँ कतै चुकेका छौँ कि कहीँ विभिन्न किसिमका सङ्घ सङ्गठन बनाउने मान्छे, कहीँ सङ्घ संस्था खोल्ने मान्छे, कहीँ विदेशी डलरहरू पनि ल्याएर यहाँ खान लगाउने खुवाउने मान्छे केही अब के कस्ता किसिमका छन्, यी कुराहरू हामी सबै म सबै भन्दिनँ, त्यो होलसेलमा साथै भन्नु त्यति राम्रो पनि होइन, पापै लाग्छ ती कुराहरू गर्न, बुझ्नु नै। त्यसैले अब यी केही केही कुराहरूमा अलिकति सबैले सचेत हुनु आवश्यक छ। र जुन सरकारमा बस्ने प्रतिनिधित्व गर्ने मान्छेले हामीले उद्योग वाणिज्य महासङ्घबाट, महासङ्घ मार्फत हामीले राखेका एजेन्डा कसरी कसरी जानुपर्छ भन्ने कुरो अहिले सोलो डोलो भन्दाखेरि त्यति नबुझ्नु होला तपाईँ। हामीले महासङ्घ मार्फत यसरी यसरी जाँदा उपयुक्त हुन्छ कि मैले अघि जो भने नि, कहाँ त्यो कस्तो किसिमको मान्छे, कस्तो किसिमको व्यवसाय गर्ने मान्छेलाई त्यसलाई लोन उपलब्ध
मैले भन्न खोजेको के भने 7 महिना भइसक्यो, अब ढिला भएन र? अब पनि हामी
ढिला मात्रै होइन कि ढिला मात्रै होइन, कति हो कति ढिला भइसक्यो। हामीले त कतिवटा चिठी लेख्यौँ, कतिवटा कार्यक्रम यसरी यसरी जाँदा उपयुक्त हुन्थ्यो कि, चाहे लोनका विषयमा किन्नुहोस्, कार्यक्रमका विषयमा किन्नुहोस्, यो जस्तै मिनाइदेऊ त लोन लिने मिनाइ गर्नुपर्छ भनिया कसैले छैन। यसलाई पनि अलिकति ढिलो गर्ने कुराहरू, अलिक कम गर्ने कुराहरू, अलिकति माफ दिने कुराहरू के हुन् त थोर बहुत यस्ता किसिमका कुराहरू त हामीले समय समय लेखेर पठाएका छौँ। यस्तो किसिमको अब यसलाई सहजीकरण गराउनका लागि सबैले सञ्चारकर्मी, उद्यमी, व्यवसायी गर्ने मान्छेले, यहाँको सामान्य सामाजिक नागरिकले हामीले एकरूपता भइकन केही काम गर्न लाग्यो भनेदेखि तब ठिक हुन्थ्यो कि भन्ने लाग्छ मलाई।
आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो बाजुरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष देवबहादुर रोकाया र बागलुङ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष जयराम भारी। हामी बाजुरा र बागलुङ जिल्लामा भइरहेको आर्थिक गतिविधिका बारेमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर।